नेपालको विशेष अनुरोध।
यस भदौ महिनाभर हाम्रो कलमको धार एउटै दिशामा बग्दैछ।
चेलीबेटी सेरोफेरो सन्दर्भमा
जहाँ जीवनका भित्तेचित्र छन्, पीडाका गहिरा पाना छन् र सपनाका उज्याला रङहरू पनि।
आउनुहोस्,
घरको आँगनदेखि गाउँको चौतारीसम्म, सहरका गल्लीदेखि परदेशी चिठीका अक्षरसम्म, तीज पर्वको रागदेखि मेलापातका करुण कथासम्म, सङ्घर्ष र आवाजलाई लघुकथामा उतारौँ।
नेपाली चेलीबेटीका कथा लेखौँ।
लाइभ सुनी भाव बाँडौँ र सन्देशलाई सुदूरसम्म फैलाउँ।
भदौ महिनाभरको यो अभियानमा
तपाईको सिर्जना हाम्रो सङ्कलन। सङ्कलित लघुकथाहरू लघुकथा प्रधान पत्रिकाको 37औं अङ्कमा प्रकाशित हुनेछ। साथै दैनिक लघुकथा लाइभ वाचन विमर्शमा सुन्ने अवसर पनि।
र अझ गहिराईमा प्रवेश गर्न तपाईलाई निम्तो छ
फेसबुक लाइभ लघुकथा विमर्श कार्यक्रममा।
लघुकथा पोस्ट गर्ने स्थान
लघुकथा प्रतिष्ठान नेपालको आधिकारिक फेसबुक पेज।
कलमलाई आवाज बनाऊ।
चेलीबेटीको कथालाई संसारसम्म पुर्याउँ।
लघुकथा प्रतिष्ठान नेपाल परिवार धन्यवाद।
सम्पूर्ण आदरणीय लघुकथा प्रेमी महानुभावहरूमा हार्दिक स्वागत, हार्दिक नमस्कार। शुक्रबारे लघुकथा विमर्श कार्यक्रम 2082 मिति 2082 5/6 गते शृङ्खला 1403 भाग लिएर म लक्ष्मी रिजाल उपस्थित भइसकेको छु। अहिले रातको 7:40 बजिसकेको छ। 7:40 देखि 8:30 बजेसम्म यहाँहरू सम्पूर्ण हामीलाई साथ सहयोग दिनुहुन्छ भन्ने आशा भरोसाका साथ आजका म लघुकथा क्रमहरू भन्न गइरहेको छु। यो गाईजात्रा विशेष लघुकथा परेको कारणले यो पहिलो लघुकथा छ गाईजात्रा शीर्षकको मणिराम नेपालको। दोस्रो लघुकथा छ मातृभूमि शीर्षकको इन्दिरा देवकोटाको र तेस्रो लघुकथा छ धर्म निरपेक्षता रमेशचन्द्र घिमिरेको। र यी तीनवटा लघुकथाहरूको विमर्श गर्न आउँदै हुनुहुन्छ आजका हाम्रा पाहुना प्राध्यापक डाक्टर कपिल लामिछाने। म उहाँलाई कार्यक्रममा निम्त्याउन गइरहेको छु।
पी लेख्ने काटेर P P I.
मैले उहाँलाई अनुरोध पठाइसकेको छु। उहाँ पक्कै पनि हाम्रो कार्यक्रममा भित्रिनु नै हुनेछ। यहाँ थुप्रै आदरणीय लघुकथा प्रेमी महानुभावहरूमा मैले देखिरहेको छु। खगेन्द्र बस्याल is watching भनेर देखाइरहेको छ। उहाँलाई कार्यक्रममा हार्दिक स्वागत, नमस्कार। त्यस्तै सन्तोष पोखरेलले पनि हामीलाई निहालिरहनु भएको छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार। र आदरणीय दिदी यहाँ गार्गी शर्माले पनि हामीलाई निहालिरहनु भएको छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार। त्यस्तै मुनाल पोखरेलले पनि हामीलाई निहालिरहनु भएको छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार। र रचना शर्माले पनि हामीलाई निहालिरहनु भएको छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार भन्दै आजको यो पहिलो लघुकथा म गाईजात्रा शीर्षकको मणिराम नेपालको म यहाँ वाचन गर्न गइरहेको छु। लघुकथा यसरी अगाडि बढेको छ। गाई जात्राको भिडभाडमा रङ्गी बिरङ्गी ध्वजा पताका बीच मरेका प्रियजनको सम्झनाले बुढो भक्कानिन्छ। जवानीमा गरेका गल्तीहरूले मनमा चिरा पार्छन्। छेउको युवकले सोध्यो, बा किन रोइरहनु भएको? बुढाले ओठ टोक्दै भने, छोरो म त आफ्ना मरेका सन्तानलाई सम्झेर मात्र होइन, आज त जीवितहरू पनि भित्रभित्रै मरेको देखेर रोएको हो र नेपाली हुँ भन्न पनि लाज लाग्न थाल्यो। यो लघुकथा यहीँ समाप्त हुन्छ। यो गाईजात्रा विशेष लघुकथा मणिराम नेपाल चितवनबाट हामीलाई पोस्ट गर्नुभएको यो 2082 4/13 गते लेखिएको लघुकथा हो। यो मैले पहिलो लघुकथा वाचन गरेर सिद्ध्याइसकेको छु। मैले यहाँ आजका हाम्रा आदरणीय विश्लेषक प्राध्यापक डाक्टर कपिल लामिछानेलाई अनुरोध पठाइसकेको छु। पक्कै पनि उहाँले हामीलाई निहाली नै रहनु भएको होला।
प्रयासमा छ।
यहाँ जोडिने प्रयास भइरहेको छ। म उहाँलाई जोड्ने कोसिस गरिरहेको छु। पक्कै पनि उहाँले हामीलाई निहाली नै रहनु भएको छ होला। म
वाचिङ भनेर देखाइरहेको के अलि ठुलो।
आदरणीय प्राध्यापक डाक्टर कपिल लामिछानेले पनि हामीलाई निहालिरहनु भएको छ। मैले यहाँलाई अनुरोध पठाइसकेको छु। कार्यक्रममा भित्रिदिएर यो पहिलो लघुकथाको विमर्श गरिदिन हुन म सरलाई अनुरोध गर्दैछु।
यहाँ मैले केही कमेन्टहरू पढ्न गइरहेको छु। निलम कुमार पौडेलले नमस्कार बाचिका म्याडम, कपिल देव गुरु साथै सम्पूर्ण लघुकथा प्रेमी सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत। मनोहर पोखरेलले चाहिँ यो पहिलो लघुकथा चाहिँ यहाँ राखिसक्नु भएको छ। कपिल लामिछानेले पनि यहाँ म जोडिन खोज्दैछु भनेर उहाँले हामीलाई कमेन्ट पठाइसक्नु भएको छ। मैले सरलाई फेरि अनुरोध पठाइसकेको छु। यहाँ एडिङ भनेर मनोहर पोखरेल सरले स्वागतम भनेर लेख्नु भएको छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार। यहाँ आजका हाम्रा आदरणीय विमर्शक प्राध्यापक डाक्टर कपिल लामिछानेलाई एडिङ भनेर देखाइरहेको छ। यहाँ जोडी सबै सुनाउन भन्नुभएको छ उहाँले। सर नमस्कार, हजुरलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्ते म्याडम, नमस्ते। अलि ढिलो गरी जोडिएमा धन्यवाद छ।
सर, मैले आजको यो पहिलो लघुकथा चाहिँ वाचन गरिसकिरहेको छु। मणि नेपालको लघुकथा गाईजात्रा शीर्षकको यो लघुकथाको चाहिँ म विमर्श गरिदिन म सरलाई हार्दिक अनुरोध गर्दछु।
हजुर, धन्यवाद छ। मैले सुने, म जोडिन ढिलो भए पनि मैले सुनिरहेको थिएँ।
हजुर।
लक्ष्मीजी, तपाईँलाई र यो लघुकथा प्रतिष्ठान नेपाललाई सुनिरहनुभएका सम्पूर्ण श्रोतागणमा मेरो हार्दिक अभिवादन छ। सर्वप्रथम तपाईँले यहाँ सुनाउनु भयो मणिराम नेपाल चितवनबाट लेख्नुभएको गाईजात्रा शीर्षकको लघुकथा। खास गरी आजका तिनैवटा लघुकथाहरू गाईजात्रासित सम्बन्धित छन् र यसैको लागि नै हामीले आह्वान गरेका थियौँ भन्ने मैले थाहा पाएँ। मणिरामजीको गाईजात्रा शीर्षकै लघुकथामा दुईटा पात्र मात्र देख्छु मैले, युवक र वृद्ध, जसलाई उहाँले बुढा भन्नुभएको छ। यसमा एउटा युवक र एक बुढा अथवा वृद्ध अथवा वयस्क ज्येष्ठ नागरिकका बिचमा संवाद छ। संवाद धेरै लामो पनि छैन, घटना धेरै पनि छैनन्, कथानक एकदम छोटो छ। वृद्धले भन्छन् युवकलाई, छोरो म त आफ्ना मरेका सन्तानलाई सम्झेर मात्र होइन, आज त जीवितहरू पनि भित्रभित्रै मरेको देखेर रोएको हो र म नेपाली हुँ भन्न पनि लाज लाग्न थाल्यो भन्ने संवादबाट लघुकथाको अन्त गरिएको छ। लघुकथा एकदम हठात सुरु भएको छ, हठात अन्त भएको छ, जस्तो कि हामी लघुकथामा अपेक्षा गर्दछौँ। घटना अत्यन्त कम छन्, कथानक एकदम क्षीण छ। मलाई के लाग्छ भने कथानकले परिपक्वता नै प्राप्त गरेको छैन। लघुकथामा कथानक लामो हुनु हुँदैन, छोटो हुनुपर्छ भन्दा भन्दा अब कस्तो स्थिति आइसक्यो भन्दाखेरि त्यो कथानकले परिपक्वता त पाउनुपर्छ नि त। सुरु भयो कि सक्नकै हतार भएको जस्तो देखियो होइन, परिपक्व भएन। परिपक्व अवस्थामा मात्र सन्देशको प्रक्षेपण हुनु आवश्यक हुन्छ। उपयुक्त पात्र भन्नाले भाँडो, ठाउँ, परिस्थिति भएपछि मात्र सन्देश दिनु, कथ्य प्रवाह गर्नु उपयुक्त हुन्छ। यो दृष्टिकोणले प्रस्तुत लघुकथा चाहिँ ले परिपक्वता नपाइकनै एकदम हतारमा यसलाई सक्न खोजिएको देखिन्छ। यसको कथ्य अथवा विषयवस्तु के छ भन्दाखेरि नेपालीको हालत एकदम बदतर अथवा एकदम कठिन अथवा साह्रै नाजुक अथवा जिउँदै मरेतुल्य छ भनेर देखाउन खोजेको छ। मरेका त मरिगए, जो जीवित छन् तिनको अवस्था पनि नाजुक छ, तिनका लागि पो तिनलाई देखेर पो म रहेको छु भनेर ज्येष्ठ नागरिक अथवा बुढोले भनेको देखाइएको छ यहाँ। प्रवेश कहाँ हो खुल्दैन, त्यो होटलमा हो, चिया पसलमा हो, बाटोघाटोमा हो, यात्रामा हो, कुन बेला यो संवाद भएको छ भन्ने कुरा खुल्दैन। संवाद छ र संवादबाटै कथ्यको सम्प्रेषण गर्न खोजिएको छ। दृष्टिबिन्दु बाह्य छ, शैली संवादात्मक छ। आकस्मिक उठान भए पनि यथेष्ट विस्तार भएन। कथानक छोटो हुनुपर्छ त हामी भन्छौँ, यसको मतलब के होइन भने त्यसले कथ्य प्रक्षेपण उद्देश्य अथवा कथन सन्देश सम्प्रेषणको निमित्त उपयुक्त वातावरण नभइकन त्यो के भन्छन् भने फलाम नतातिकन घनले हिर्काएर त्यो आफ्नो ठाउँमा आउँदैन। त्यो घनले यो फलाम तताउनु भनेकै के हो भने त्यो सन्देश भन्नको निमित्त कथानकले घटनाले उपयुक्त वातावरणको सिर्जना गरेको हुनुपर्दछ। त्यो यहाँ आउन सकेको देखिँदैन। मणिरामजी सुन्दै हुनुहुन्छ भने र यो कुरा ख्याल गर्नुहोला। त्यसबाहेक कथा छोटो, लघुकथा छोटो छ, 50 शब्द पनि छैनन्। तपाईँले अझै धेरै शब्द छन् तपाईँसित, यो विस्तार गर्ने समय छ, ठाउँ छ, त्यति हुँदाहुँदै पनि यति किन हतार गरिएको मैले बुझ्न सकिनँ। थोरै शब्दमा भनेको, थोरै शब्दमा लेख्नु लेखिन्छ लघुकथा भनेको मतलब यो होइन कि त्यसले परिपक्वतै नपाइकनै तपाईँ कथ्य भनिदिनुहोस्, समय गरिदिनुहोस्, यो भनेको होइन। अब यसले गर्दाखेरि के भयो भन्दाखेरि तपाईँको लघुकथा नै गाई जात्रै भयो के। गाई जात्राको सन्दर्भमा त लेख्ने भनेको हो आयोजकहरूले, प्रतिष्ठानले, तर तपाईँको लघुकथा नै गाई यस हिसाबले गाई जात्रै भयो। किनभने त्यो नतातिकन फलामा घनले ठोकेर त्यो आफ्नो ठाउँमा आउँदैन, हामीले सोझ्याउन अथवा त्यसलाई बङ्ग्याउन अथवा आफ्नो आकार दिन सक्दैनौँ, त्यो प्रभावकारी हुँदैन। यो यसमा कमजोरी भयो। बाँकी लघुकथा ठिक छ, यति नै भने मैले है। रोचकता छैन, द्वन्द्व छैन। कहाँ छ द्वन्द्व खै? युवा र वृद्धको बिचमा यहाँ द्वन्द्व कहाँ छ? पात्र दुईटा छन्, ती दुईटाको बिचमा द्वन्द्व हुनु नि पर्यो नि। द्वन्द्व सिर्जना गरिएको छैन, द्वन्द्व अगाडि बढाइएको छैन। अनि एक्कासी सुरु गर्नुभयो कथ्य आफ्नो भन्नुपर्ने कुरा भनेर सक्दिनँ भयो। त्यसैले यो लघुकथाको नाममा मात्र लघुकथा भयो, गाई जात्राको सन्दर्भ पनि छैन। बरु के भयो त भने लघुकथा नै गाई जात्रै भयो क्या। मैले यति नै टिप्पणी गरेँ, बाँकी त श्रोतागणले पनि यसमा टिप्पणी गर्न सक्नुहुन्छ। मैले जे भने त्यही ठिक हो भन्ने कुरा होइन। धन्यवाद छ लक्ष्मीजी। अब को लघुकथातिर जाने हो कि?
हवस्, धन्यवाद सर सुझाव सहितको विश्लेषणका लागि। म यहाँ थुप्रै लघुकथा प्रेमी महानुभावहरूले उपस्थित भएको देखिरहेको छु। म उहाँहरूले कमेन्ट लेखेर पठाउनु भएको छ, म यो पढ्न गइरहेको छु। निलम कुमार पौडेल सरले ल आउनुभयो कपिल देव गुरु भनेर उहाँले आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। मनोहर पोखरेलले प्राध्यापक डाक्टर कपिल लामिछाने जोडिनु भएकोमा खुसी व्यक्त गर्दै नमन गर्दछु भनेर उहाँले आफ्नो भावना व्यक्त गर्नुभएको छ। रचना शर्माले आहा आज त लक सम्मेलन भनेर उहाँले कमेन्ट गर्नुभएको छ। उमानाथ दाहाल सरले नमस्कार भन्दै उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। लक्ष्मण ग्यावाली प्राध्यापक डाक्टर कपिल लामिछाने सर, लक्ष्मी मेम एवं सम्पूर्ण स्रष्टाहरूमा रूपन्देहीबाट हार्दिक नमन भन्दै उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। रचना शर्माले कपिल सर थोरै पछाडि सर्दा त्यो दिव्य अनुहार देख्न पाइन्थ्यो कि भनेर उहाँले आफ्नो कमेन्ट गर्नुभएको छ। यहाँ पुण्य कार्की सर पनि उपस्थित हुनुभएको छ, नमस्कार हजुरहरूमा भन्दै उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। रचना शर्माले
लक्ष्मीजी,
आज यस प्रतिष्ठान पेजमा हाम्रो कपिल सरको पहिलो विमर्श हो भनेर उहाँले लेख्नु भएको छ। पक्कै पनि मलाई त्यस्तै लागिरहेछ, उहाँको पहिलो नै विश्लेषण होला।
पहिले अगाडि।
रोशन पराजुली सरले नमस्कार भन्दै उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार भन्दै म आजको यो दोस्रो लघुकथा म वाचन गर्न गइरहेको छु। दोस्रो लघुकथाको शीर्षक छ मातृभूमि शीर्षकको लघुकथा। यो इन्दिरा देवकोटाको कपिलवस्तु नगरपालिका 3 आनन्द बागबाट लेखिएको यो लघुकथा। लघुकथा यसरी अगाडि बढेको छ। मेरो मातृभूमि किनारकै सिटमा बसेका भाइको आवाजले म झस्केँ। जमिनतर्फ हेरेँ, जहाज अवतरण गर्ने समय भएछ। किनारको भाइ हतार हतार सिट बेल्ट खोल्न थाले। मैले राम्रोसँग प्लेन अवतरण गरेर पुरै रोकेपछि खोल्न निर्देशन गरेँ। बाबा अस्पतालमा हुनुहुन्छ, म नभएर अपरेसन रोकियो, त्यसैले हतारमा छु दिदी, उनले जवाफ दिए। हामी हतार गरेर केही हुन्न भाइ, अहिले लगेज आउने समय लाग्छ, बस पछाडि सिटका एक व्यक्तिले बोले। लाइनसँगै अगाडिका प्रक्रिया पुरा गर्दै लगेज आउने ठाउँमा पुगेको केही समयबाट बाँधिएका र नबाँधिएका लगेजहरूको भ्याट भ्याट आवाज आउन थाल्यो। सुरक्षा गार्ड पनि हतार हतार कुकुर लिएर आए। मैले यति धेरै देशका एयरपोर्ट पुगे तर पनि चर्ती कला कतै देखिनँ। हाम्रो यो एयरपोर्टमा त लगेज चेक कुकुरले पो गर्दो रहेछ, मनमनै भने। एक्सरे मसिनमा नदेखिएको कुरा कसरी कुकुरले देख्छ दिदी, किनारमै बसेको भाइले भने। भाइ, क्विन्टलका क्विन्टल सुन आउँदा कसैले नदेख्ने, पसिना पोखेर छोराछोरीलाई बिस्कुट ल्याउँदा लगेज कुकुरलाई सुँगाएर यिनले गाईजात्रा देखाउने। जय मातृभूमि भन्ने कि गए मातृभूमि, जय मातृभूमि भन्ने कि गए मातृभूमि। यो लघुकथा यहीँ समाप्त भएको छ। यो आजको दोस्रो लघुकथा इन्दिरा देवकोटाको कपिलवस्तु नपा 3 आनन्द बागबाट लेखिएको लघुकथा हो। यो लघुकथाको विमर्श गरिदिनु हुन म आदरणीय प्राध्यापक डाक्टर कपिल लामिछाने सरलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार।
धन्यवाद लक्ष्मीजी। आज दोस्रो लघुकथाको रूपमा
यहाँ शुक्रबार।
हामीले दोस्रो लघुकथाको रूपमा इन्दिरा देवकोटा तौलियाबा आनन्दबागबाट प्रसिद्ध मातृभूमि शीर्षकको लघुकथा हामीले सुन्यौँ।
अब।
एकदम रोचक छ लघुकथा। देशको अवस्थालाई, युवाहरूको अवस्थालाई, देशमा हुने भ्रष्टाचारलाई यसले इङ्गित गरेको छ, सङ्केत गरेको छ। हालसालै इन्दिराजी विदेशबाट आउनुभएको हो, नेपाल विदेश घुमेर आउनुभएको हो। त्यही ताजा विषयलाई यहाँले राख्नुभएको छ मातृभूमिको बारेमा। यहाँ पात्र एउटा म पात्र छन्, सहभागी भाइ छन् अथवा सहयात्री भाइ छन्, नाम थाहा छैन। यसले परिवेश चाहिँ प्लेनको यात्रा हो, आकाशको परिवेश छ र त्यसपछि थोरै चेक पोइन्ट चेकिङ गर्ने ठाउँ छ। घटना चाहिँ के छ भन्दाखेरि सिट बेल्ट खोल्न खोज्नु, नजिकै रहेको भाइ, अपरिचित भाइले सिट बेल्ट खोल्न खोज्नु र म पात्र अथवा इन्दिराजीले त्यसलाई रोक्नु। धेरै लामा घटना छैनन्, थोरै घटना छन्। यति घटना भए पुग्छ लघुकथाको लागि। लघुकथा स्वल्पाहारी छ, यसलाई धेरै चाहिँदैनन्। यसले के देखाउँछ भन्दाखेरि विदेशबाट आउने युवा अथवा विदेशबाट आउने नेपालीहरूका लगेजहरूको चेकिङमा लेखकलाई चित्त बुझेको छैन। लगेजहरूको चेकिङ दुई किसिमबाट हुन्छ, दुई तिन किसिमबाट हुन्छ। एउटा म्यानुअली मान्छेले हातले झोला खानतलासी, लगेज खानतलासी गरिन्छ, दोस्रो मेसिनबाट गरिन्छ, तेस्रो कुकुर लगाएर पनि लगेजहरू सुँघाउने गरिन्छ। यहाँ लेखकको तर्क के छ भने यो एक्सरे मेसिनले पनि पत्ता लगाउन नसकेको हो, कुकुरले लगाएर कसरी सकिन्छ, यसमा भ्रष्टाचार भएको, यसमा मानिसमाथि अथवा यात्रुमाथि अन्याय भएको हो भन्ने लेखकको ठहर अथवा आशय देखिन्छ। वास्तवमा के हो भने मेसिन भनेको मेसिन हो, मेसिनभन्दा मान्छे तगडा हुन्छ अनि यस्तो खानतलासीमा मानिसभन्दा कुकुर तगडा हुन्छ। हामीले देखेका छौँ प्रहरीहरूले अपराध अनुसन्धानमा प्रहरीले नसकेपछि कुकुरको सहायता लिन्छन्। दुर्घटनास्थलमा मानिसले मात्र नसक्ने अवस्थामा प्रहरीहरूले अथवा खोज तलास गर्नेहरूले, अनुसन्धानकर्ताले कुकुरको सहायता लिन्छन्। कुकुरको शक्ति भनेको के हो भने मान्छेको शक्ति स्पर्श शक्ति हो, अनि देख्ने चाक्षुष शक्ति हो भने कुकुरको शक्ति भनेको घ्राण शक्ति हो। घ्राण शक्ति भनेको सुँघ्ने शक्ति। मानिसमा भन्दा धेरै गुणा धेरै क्षमता कुकुरमा सुँघेर विषयवस्तु अथवा वैध अवैध पत्ता लगाउने क्षमता कुकुरमा हुन्छ। त्यसैले कुकुरले सुँघाएकोलाई हामीले अन्यथा मान्नु हुँदैन। लेखक पनि के हुन्छ भने विवेकशील हुनुपर्छ, लेखक पनि विवेकशील हुनुपर्छ, कुरामा टिप्पणी गरिराख्नु आवश्यक हुँदैन। बरु झमेला लगाएको कहाँनिर हो? प्रहरी प्रशासन कर्मचारी तन्त्र छ, दुःख दिने ठाउँ धेरै छन्, तर कुकुरबाट सुँघाइएको विषयलाई हामीले आलोचनाको विषय बनाइरहनु आवश्यक हुँदैन। यसले प्रश्न उठाएको हो, भ्रष्टाचार छ, ढिलासुस्ती छ, दुःख दिइन्छ भन्ने कुरालाई यसले इङ्गित गर्न खोजेको यसको आशय त हो। आशयमा कमजोरी छैन, तर कुकुरको बारेमा जुन प्रश्न उठाएको छ त्यो प्रश्न उठाइरहनु आवश्यक म देख्दिनँ। यसको परिवेश भनेको आकाश हो, विमान यात्रा हो र अघि नै मैले भने यो जहाँ माल सामान चेकिङ हुन्छन् त्यो ठाउँ हो। संवाद छ यसमा, म पात्र र सहयात्री भाइ भनिएको छ। सहयात्रीको बिचमा यहाँ संवाद छ। त्यो भाइ भनेको नाताले भाइ होइन, उमेरले भाइ हो। म पात्रभन्दा सानो उमेरमा भएको हुनाले उसलाई भाइ भनिएको छ र ऊ अपरिचित हो। यहाँ आन्तरिक दृष्टिबिन्दु छ। अहिलेकोमा बाह्य दृष्टिबिन्दु थियो भने यसमा यो लघुकथामा आन्तरिक दृष्टिबिन्दु छ, किनभने म पात्रले आफ्ना घटना आफै भनिरहेको यहाँ देखिन्छ। तर कथा चाहिँ फेरि आफ्नो होइन, कथा चाहिँ भाइ अथवा सहयात्रीको हो। ऊ चाहिँ आतुर छ, विमान अवतरण गरेर सही ठाउँमा नरोकिँदै उसले सिट बेल्ट खोल्न खोज्छ, छिटो उठेर जान खोज्छ। उनले रोक्छिन् अथवा म पात्रले रोक्छन्, अहिले सिट बेल्ट खोल्ने बेला भएको छैन, हामीले हतार गर्ने मात्र के गर्नु, प्लेनको द्वार खोलेको छैन, सामान लगेजानु समय लाग्छ, नआत्तिनु भन्ने म पात्रको भनाइ छ भने सहयात्रीको चाहिँ बा बिरामी छन्, मैले छिटो पुग्छ, अस्पतालमा मैले नपुगेसम्म अपरेसन हुँदैन, उपचार हुँदैन भन्ने ऊ आत्तिएको देखिन्छ। त्यो स्वाभाविक पनि हो। अब यहाँनिर भाषा चाहिँ कस्तो छ भने मैले निर्देशन दिएँ, यस्तो त हामी बोल्दैनौँ लेख्दैनौँ है। सँगै बसेको सिट बेल्ट खोल्न खोज्ने भाइलाई मैले नहतारिया भने भन्न त सकिन्छ कि, निर्देशन दिएँ, यस्ता शब्द पदावलीको प्रयोग यहाँ भएको छ। इन्दिराजीले सुन्नुभएको छ कि नै मलाई थाहा भएन, उहाँले देखिराख्नु भएको छ कि हामीलाई थाहा छैन। यदि छैन भने पछि उहाँले यो रेकर्डबाट सुन्नुहुनेछ र आफूलाई केही ठाउँमा सच्याउनु पर्ने हुन्छ होला भन्ने ठान्छु म। अलिक स्वाभाविक भएन कि भन्ने मलाई लाग्छ। बाँकी लघुकथा निकै राम्रो छ, समय सान्दर्भिक छ। अब यहाँ मलाई के मात्र मैले बुझ्न खोजिनँ भने नि, गाई जात्रा कहाँ भयो? कसरी गाई जात्रै भयो? गाई जात्रा प्रसङ्ग कहाँ छ? गाई जात्रा भनेको यद्यपि यो यसका विभिन्न क्रियाकलाप छन्। एउटा त सालभरिमा दिवंगत भएका आफन्तहरूको सम्झनामा, स्मृतिमा गाईका चित्र अथवा डमीहरू बनाएर बजार परिक्रमा गर्ने हो। दोस्रो, त्यो बेलामा हाँस परिहास प्रहसन गर्ने, हास्य व्यङ्ग्य रचनाहरू लेख्ने छाप्ने पनि प्रचलन छ। यो लघुकथा त्यस्तो प्रहसनात्मक, हास्य व्यङ्ग्यात्मक त्यस्तो केही पनि छैन। यसले थोरै के प्रसङ्ग मात्र उठाएको छ भने हाम्रो प्रशासन संयन्त्रमा, चेकिङ संयन्त्रमा मानिसहरूलाई दुःख दिने नियत छ भन्ने अलिकति सङ्केत गरिएको छ। त्योभन्दा बढी यो गाईजात्रा विशेष भनेर भन्नुपर्ने खासै केही छैन। यति मैले यहाँ राखेँ। यहाँ हास छैन, परिहास छैन। गाईजात्रा यसमा केही गाईजात्रामा केही सङ्केत पनि छैन। यति नै भने लक्ष्मीजी, अब तेस्रो लघुकथामा जाने हो कि तपाईँले पनि केही थप्नुहुन्छ कि यसमा?
हवस्, धन्यवाद सर। मैले थप्नुपर्ने कुरा छैन सर, हजुरले सबै कुरा भनिहाल्नुभयो। यहाँ मनोहर पोखरेल सरले ऐतिहासिक दिन भयो भनेर आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। पक्कै पनि सर, आज यो ऐतिहासिकै दिन हो। विवेक शर्मा गौतमले नमस्कार सबैमा भन्दै उपस्थित हुनुभएको छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार। रचना शर्मा, हाम्री लक्ष्मी धेरै भाग्यमानी, कपिल सरको पहिलो दिनमै कपिल सरसँग बसेर प्रस्तुता हुनुभएको छ भनेर उहाँले लेख्नु भएको छ। यो जुराइदिने काम नै हजुरको हो म्याडम। पहिले त हजुरलाई नै म धन्यवाद दिन चाहन्छु। निलम कुमार पौडेल सरले कपिल देव सरको खरो अनि गहन विमर्श सुन्न पाइयो। लघुकथाकारले वरिष्ठ विज्ञज्यूको विमर्शको टिप्पणीबाट आफूलाई निखार्ने महत्त्वपूर्ण अवसर पनि हो। यो समय अवसरको हामीहरूले भरपुर लिन सक्नुपर्छ भनेर उहाँले आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। रचना शर्माले मेरो बिग फ्यान मध्ये कपिल सर पनि एक हुनुहुन्छ भनेर उहाँले आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। त्यस्तै रचना शर्माले नै आज कपिल सर आउनु भएकोले कपिल सर भन्दा म धेरै खुसी भएकी छु भनेर उहाँले फेरि पनि लेख्नु भएको छ। त्यस्तै निरज कोइराला सरले कपिल लामिछाने सर, लक्ष्मी म्याडम लगायत सबैमा नमस्कार भन्दै उपस्थित हुनुभएको छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार भन्दै आजको म तेस्रो लघुकथा वाचन गर्न गइरहेको छु।
एकछिन है त लक्ष्मीजी, एकछिन है त।
हवस्,
मनोहरजी, रचनाजी, निलम कुमारजी, जो जसले आज हामीलाई सुनिराख्नु भएको छ उहाँहरू सबैलाई धेरै धेरै म आभार व्यक्त गर्न चाहन्छु।
हजुर
ऐतिहासिक त मेरो लागि पनि हो, किनभने लघुकथा प्रतिष्ठान नेपालको यो वालमा मैले पहिलोचोटि समीक्षा गर्ने अवसर पाएको छु र लक्ष्मीजीले भने जस्तै यसको संयोजन गर्नुहुने रचनाजी नै हो। हिजो रचनाजीले मलाई फोन गर्नुभयो, म काठमाडौँ थिएँ, काठमाडौँ छु, अनि ए त्यसो भए त मिलेन भन्नुभयो उहाँ चाहिँ।
हजुर,
मैले भने किन मिलेन, अनलाइन त जहाँबाटै हुनसक्छ अब भनेर मैले यसलाई अवसरको रूपमा लिएँ र निश्चितै रूपमा यतिखेर आज म अहिलेसम्म पनि एउटा गजल साँझमा हुन्थेँ। आज गजल वाचन कार्यक्रममा राधा कणेल र घनेन्द्र ओझाको गजल वाचन, गजल सङ्गीतात्मक गजल प्रस्तुति भइराखेको छ 3:30 बजीदेखि। मलाई उहाँले फोन पनि गर्नुभयो, आमन्त्रण पनि गर्नुभयो, तर मैले यो आज यहाँ मैले वचन दिएको छु भनिसकेपछि म त्यो कार्यक्रममा गइनँ र मेरो लागि लघुकथा प्राथमिकताको विषय हो। धेरै कार्यक्रम छोडेर भए पनि म लघुकथाको लागि कसैले केही भन्छ गर्नुपर्छ भने म गर्छु, मैले गर्दै आएको पनि छु। अहिले म लघुकथा यो समीक्षा मैले जुन गर्न पाएँ, यो अवसर जुगाउनु भयो लघुकथा प्रतिष्ठान र सम्बद्ध सबैलाई म धन्यवाद पनि दिन्छु। पछि पनि भनौँला। अब तपाईँले लघुकथा, तेस्रो लघुकथा वाचन गर्न अनुरोध गर्दछु।
धन्यवाद सर। आजको यो गाईजात्रा विशेष लघुकथाको तेस्रो नम्बरको लघुकथा छ धर्म निरपेक्षता शीर्षकको रमेशचन्द्र घिमिरेको लघुकथा यसरी अगाडि बढेको छ। यी राम भनेका धोबीको कुरा सुनेर आफ्नी पत्नी सीतालाई गृहत्याग गर्न बाध्य गराउने अविवेकी पुरुषको नाम हो। धर्मनिरपेक्षता जिन्दाबाद। गोपिनीको रासलीलामा लिप्त हुने कृष्णलाई हामी देवता मान्छौँ, यो सब बकवास हो। धर्मनिरपेक्षता जिन्दाबाद। एकातिर धर्मनिरपेक्षताको भाषण सुनेर मख परेका र अर्कातिर के किन गर्छौँ भनेर भाषण ठोकेकालाई एकचोटि हेरौँ न भन्ने सोच भएकाहरूले दुध पोखरीमा खुसु खुसु पानी खन्याएर पानी पोखरी बनाएर शानदार मतले जिताए। हिजोका कुरा सबैले बिर्सिए।
मतदाताले बिर्सिए, नेता स्वयंले समेत बिर्सिए। धार्मिक महायज्ञको उद्घाटनमा उनै नेता बोलाइए। राम भनेका क्रान्तिकारी र सत्पुरुष हुन्, जसले रावण जस्तो आसुरी शक्तिका विरुद्ध आगो उकाले अनि राम राज्यको स्थापना गरे। क्रान्तिकारी कृष्णले कंस जस्तो दानवीय प्रवृत्तिलाई परास्त गरेर जनतालाई न्यायको प्रतिभूति गराए। नेताले भाषण ठोके, जनताहरूले ताली ठोके। यो भोटलेटार लमजुङबाट लेखिएको यो लघुकथा रमेशचन्द्र घिमिरेको धर्मनिरपेक्षता शीर्षकको यही समाप्त भएको छ। म यो लघुकथाको विमर्श गरिदिनु हुन आजका हाम्रा आदरणीय विश्लेषक प्राध्यापक डाक्टर कपिल लामिछाने सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद लक्ष्मीजी। रमेशचन्द्र घिमिरे लमजुङ भोलेटारबाट उहाँले लघुकथा प्रेषित गर्नुभएको छ, धर्मनिरपेक्षता। आज दुईजना यस्ता पात्रहरू मैले यो लघुकथा प्रतिष्ठानमा भेटेँ जो दुवै बाल साहित्यमा लाग्नुभएको छ। इन्दिरा देवकोटा पनि बाल साहित्यमा लाग्नुभएको छ, रमेशचन्द्र घिमिरे झन् धेरै लाग्नुभएको छ। बाल कविताको सिर्जना, बाल गीतको सिर्जना, त्यसको लेखन प्रस्तुति आदिमा उहाँ दत्तचित्त भएर लाग्नुभएको छ र निकै उच्चस्तरीय बाल गीत र कविताहरू रमेशचन्द्र घिमिरेका हुन्छन् र उहाँ बिस्तारै लघुकथामा पनि प्रवेश गर्नुभएको छ। उहाँ जस्तो व्यक्तिले लघुकथामा प्रवेश गर्नु, लघुकथामा लाग्नु आफ्नो लागि एउटा खुसीको विषय पनि हो। धर्मनिरपेक्षता शीर्षकको लघुकथामा पात्र को छन् भन्दाखेरि रामको टीका टिप्पणी गर्नेहरू छन्, मतदाताहरू छन्, धेरै छैनन् तर सबैहरू छन् है, मतदाता र टिप्पणीकर्ता अनि नेता। घटना अथवा कथानक के छ भने नेताहरू जता गए पनि जता पनि ढल्कन्छन्, कहिले केही भन्छन् कहिले केही भन्छन्, जता गए पनि ठिक्क पर्छन् भन्ने विषय अथवा कथ्य विषय छ, घटना छ। नेता र मैले सुनेको थिएँ पहिला कुनै बेला, नेता र केटाको भर हुन्न, नेता र केटाको भर हुन्न भन्ने सुनेको थिएँ। यहाँ पनि त्यस्तै त्यस्तै देखिन्छ। रामको बदख्वाई गर्ने, रामको बदख्वाई गर्ने यस्ताले पनि यस्तो पनि हुन्छ भन्दै तथानाम टिप्पणी गर्नेहरू पछि जब नेतृत्वमा आए, जिते, मत पाए, जिते, अनि जितेपछि तिनै नेता कहाँ गए त भन्दाखेरि धार्मिक महायज्ञको उद्घाटन गर्न पुगे। हिजो धर्मनिरपेक्षताको पक्षमा रामकृष्ण आदिको आलोचना गर्ने, तिनको टिप्पणी गर्ने, तिनको बदख्वाई गर्ने, किनभने गैर हिन्दूको मत आर्जन गर्नको निमित्त। जितेपछि तिनै नेतृत्व धार्मिक यज्ञ महायज्ञमा संलग्न हुन पुगेका छन्, उद्घाटन गर्न पुगेका छन्। यो देखाइएको छ। र धर्मनिरपेक्षताको वकालत गर्ने, रामकृष्णको बदख्वाई गर्ने उनी नेता धार्मिक महायज्ञको उद्घाटन गर्न पुगेबाट के प्रश्न हुन्छ भने नेताको भर हुँदैन है, जता मलको उतै ढल्कु गर्न बेर लाग्दैनन् अथवा गर्छन् भन्ने कथ्यलाई यहाँ प्रस्तुत गरिएको छ। नेताले भाषण ठोक्छन्, जनताले ताली ठोक्छन् भनेर लघुकथा समाप्त गरिएको छ। यसमा म के देख्छु भने यहाँ द्वन्द्वको कमी देख्छु, द्वन्द्व छैन यसमा। द्वन्द्व जति पनि हुन सक्ने अवस्था छ तर द्वन्द्व छैन। द्वन्द्वले लघुकथालाई जीवन्त पार्छ के, त्यो जीवन्तताको अभाव मैले देखिरहेको छु। यदि रमेशचन्द्र घिमिरेले सुनिराख्नुपर्छ मलाई भने या भोलि रेकर्ड सुन्नुहुन्छ भने यसमा उहाँले ख्याल गर्नुपर्ने हुन्छ भन्ने मलाई लाग्छ। द्वन्द्वको कमी छ, हठात अन्त्य हुन सकेन। पाठकले पहिले नै अन्त्य यस्तो हुन्छ भन्ने अनुमान लगाइसकेको छ क्या। पाठकले अनुमान लगाएको भन्दा भिन्न तरिकाले भिन्न किसिमबाट लघुकथाको अन्त्य गरिनु उपयुक्त हुन्छ भन्ने गर्दछौँ हामी समीक्षकहरू। अब यही कुरा, यही समीक्षा अर्को लघुकथाको लागि भन्न लगायो भने रमेशचन्द्र घिमिरेले पनि भन्नुहुन्छ, भन्नलाई चाहिँ म पनि भन्छु। तर अब लघुकथा लेख्ने क्रममा यसमा चाहिँ उहाँले पनि चुकेको देख्छु। त्यसबाहेक यथार्थ हो यो। अब यहाँ पनि त्यही प्रश्न उठ्छ, गाईजात्रा कहाँनिर छ, हाँस परिहास कहाँनिर छ, प्रहसन कहाँनिर छ? मलाई के लाग्छ यी तिनवटै लघुकथाको समग्रमा लक्ष्मीजी भने लघुकथामा व्यङ्ग्यता पर्याप्त छ, नेपाली लघुकथामा व्यङ्ग्य पर्याप्त छ। नेपाली लघुकथामा व्यङ्ग्य भनेर डाक्टर हरिप्रसाद भण्डारीले PhD पनि गर्नुभयो। पुरै लघुकथामा व्यङ्ग्य पाइन्छ र यस सन्दर्भमा त्यही सन्दर्भमा प्राध्यापक डाक्टर दयाराम श्रेष्ठ सम्भवले के भन्नुभएको थियो भने नेपालीमा लघुकथा भन्नु र व्यङ्ग्य भन्नु पर्याय जस्तै छन् भन्नुभएको थियो। लघुकथा भन्नु र व्यङ्ग्य भन्नु पर्याय जस्तै छन् भन्नुभएको थियो। यसले के बुझाउँछ भने नेपाली लघुकथामा व्यङ्ग्यको प्रधानता छ, व्यङ्ग्य छ, व्यङ्ग्य लेख्न हामी सक्छौँ, तर हास्य लघुकथाको एकदमै कमी छ। मैले पनि यसको सामान्य हेर्छु, लघुकथा पढ्दै जाँदाखेरि हास्य छ कि भन्ने खोज्छु, हास्य एकदम एकदम नितान्त कम छ। मैले एक दुईवटा लघुकथामा हास्यलाई प्रवेश दिने प्रयास गरेको छु, सफल भए कि भएन त्यो लघुकथा पढेपछि पाठकहरूले भन्नुहोला। एकाध लघुकथा त पढेर हाँस्दै फोन गर्नुभएको थियो साथीहरूले, त्यसबाट मैले अलिअलि सफल भएँ कि भन्ने जस्तो लाग्छ। हास्य लघुकथा लेख्नु साह्रै गाह्रो छ, व्यङ्ग्य गर्न घोचपेच गर्न सजिलो छ। हास्य लघुकथा हामी एक्लै पढेर सुनेर पनि मुसु मुसु अथवा खित्का छोडेर हाँस्नुपर्ने लघुकथा लेख्न निकै गाह्रो छ। र यदि अब कसैले लेख्न खोजिरहेको छ, लेख्न चाहिरहेको छ भने, अथवा अबको आवश्यकता मैले के देखेको छु भने हास्य लघुकथामा हामीले जोड दिनु जरुरी छ है। हास्य लघुकथामा जोड दिनु जरुरी छ। र यो लघुकथा प्रतिष्ठान नेपालले गाईजात्रा विशेष भनेर लघुकथाको जुन आह्वान गरेको हो, यसमा यसको आशय त्यही हुनुपर्दछ कि व्यङ्ग्य पनि होस् र हास्य पनि होस्, प्रश्नात्मक होस्, लघुकथा नेपाली लघुकथा अझ समृद्ध बनाउन पाऊँ, बनाउन सकौँ, त्यसमा हाम्रो योगदान होस् भन्ने नै यसको अन्तर्य हो भन्ने मलाई लाग्दछ। त उद्देश्यमा यी तिनवटा लघुकथालाई मात्र हेर्ने भन्यो भने हिजो अस्ति कस्ता भए भोलि पर्सि कस्ता हुन्छन् म भन्न सक्दैन। आज जुन तिनवटा लघुकथा हामीले सुन्यौँ, यी लघुकथाबाट त्यो उद्देश्य प्राप्तिमा ठुलो उपलब्धि भयो जस्तो मलाई लाग्दैन। हास्य लघुकथा कस्ता हुन्छन् भन्ने खोजौँ, पढौँ, प्रयास गरौँ। लेखिसकेपछि त्यो सधैँको लागि हुन्छ नि। मैले यी लघुकथाका बारेमा यति नै भने, थप केही जिज्ञासा भएदेखि कसैको प्रश्न छ भने म निवेदन गर्न तयार छु। लक्ष्मीजी, धन्यवाद छ तपाईँलाई।
धन्यवाद सर, यो सुझाव सहितको मिठो विश्लेषणका लागि। यहाँ शारदा दाहाल भण्डारी हार्दिक नमन भन्दै उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार। रचना शर्मा म्यामले ओहो प्रतिष्ठानको लागि ठुलो त्याग गर्नुभएछ कपिल सरले भनेर यहाँ आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ, मैले पनि सरलाई फेरि पनि धन्यवाद दिएँ, हाम्रा लागि समय जुटाएर सर उपस्थित हुनुभयो हाम्रो अनुरोधलाई। रचना शर्माले रमेशचन्द्र घिमिरे सरलाई नमस्कार गर्नुभएको छ। अमित सत्यालले पनि हामीलाई निहालिरहनु भएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार भन्दै आजका हाम्रा कार्यक्रमका तीनवटा लघुकथाहरू वाचन र विमर्श भइसकेका छन्। अन्तिममा दुई शब्द केही भनेर हाम्रो कार्यक्रमलाई विसर्जन गरिदिनु हुन म सरलाई हार्दिक अनुरोध गर्दछु।
ए धन्यवाद छ, मैले नि हो यो समाप्त गर्ने।
हजुर।
धन्यवाद छ लक्ष्मी रिजालज्यू। लघुकथा प्रतिष्ठान नेपाललाई म बेला बखतमा समय पाएसम्म अवलोकन गर्छु, हेर्छु, सुन्छु, यहाँका लघुकथाहरू सुन्छु, यहाँले वाचन गरेका समीक्षा गरेका साथीहरूका सुन्छु, मलाई खुसी लाग्छ। म विभिन्न कार्यक्रममा विधाहरूमा जोडिएको हुनाले मैले धेरै समय दिन पाएको हुन्न, मलाई यो महसुस छ। आज हामीले तीनजना स्रष्टाका तीनवटा लघुकथा यहाँ सुन्यौँ। तिनैजना स्रष्टालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। रमेशचन्द्र घिमिरे र इन्दिरा देवकोटासँग त म सुपरिचित नै छु, भौतिक रूपमा पनि अनलाइन रूपमा पनि म उहाँसित परिचित छु, उहाँका रचनाहरूबाट म परिचित छु, उहाँले म जान्दछु। र आज यहाँ भेटिए पनि नभेटिए पनि यहाँ मिसु श्रेष्ठ थपलियाले पनि हेर्नुभयो जस्तो मलाई लाग्छ। रचनाजीले जुन टिप्पणी गर्नुभएको छ, मैले लघुकथाको लागि कुनै ठुलो त्याग गरेको छैन। मेरो यो आफ्नो विषय हो, आफ्नो क्षेत्र हो। र मैले भने नि लघुकथाको कार्यक्रममा अवसर पाएसम्म अरू म छोड्छु, त्यो मैले त्याग गरेको होइन। मेरो लघुकथाको प्रतिको मेरो कर्तव्य हो, दायित्व हो। लघुकथाको लागि हामीले के के गऱ्यौँ हिजोको दिनमा, लघुकथा लघुकथा नै होइन, कथा नै होइन, आख्यान नै होइन, विधा नै होइन भनिरहेको बेलामा हामीले एकलव्य सङ्घर्ष गरेर लघुकथालाई यो ठाउँमा पुर्याउनमा योगदान गरिआएका हौँ। यो त केही ठुलो कुरै होइन। तर यति भनिदिनु भयो, म मेरो नाक यसै ठुलो छ, झन् ठुलो भएको धन्यवाद छ, धन्यवाद छ। र लक्ष्मी रिजालजीले बडो प्रष्ट रूपमा वाचन गर्नुभयो। रचनाजीको वाचन कौशल त A1 नै छ, त्यसमा त दुविधै छैन। उहाँ त अझ अभिनयपूर्वक वाचन गर्नुहुन्छ। अभिनयपूर्वक नेपाली लोककथाको वाचन गर्नेमा मलाई लाग्छ अहिलेसम्म रचनालाई कसैले जित्न सकेको छैन। म त के सोच्थेँ भने आज रचनाजीले वाचन गर्नुहुन्छ, अब बुढी भएर वाचन गर्नुहुन्छ कि तन्नेरी भएर वाचन गर्नुहुन्छ कि बुढो भएर वाचन गर्नुहुन्छ कि हजुरबा भएर वाचन गर्नुहुन्छ कि अब भोलि खुसी औँसी छ बा भएर आउनुहुन्छ कि भन्ने लागिरहेको थियो। तर उहाँले लक्ष्मीलाई जिम्मा लाउनु भएको छ। लक्ष्मीजीबाट मैले प्रष्ट रूपमा लघुकथाहरू सुन्न पाएँ। उहाँले सुनाउनु भएको लघुकथालाई मैले मेरो नजरले समीक्षा गरेँ। समीक्षा भनेको कस्तो भन्दाखेरि मैले जे देख्छु, जे ठहर गर्छु त्यही नै अन्तिम सत्य हो भन्ने होइन। यसबाट सम्बन्धित स्रष्टाहरूले अथवा यो सुनेर अरू पनि स्रष्टाहरूले आफूमा केही परिवर्तन ल्याउन सक्नुहुन्छ भने त्यो मेरो लागि ठुलो उपलब्धि हुनेछ। र आज मलाई यो अवसर दिनुभयो। म सधैँ तपाईँले दिनदिनै भन्नुभयो भने, हप्तै पछि भन्नुभयो भने त म सक्दिनँ, तर यसै गरी अकस्मात तपाईँले मलाई काम लगाउनु भयो भने म जोतिन तयार छु। म नेपाली लोककथाको हली पनि हो, धाई पनि हो, सुसारे पनि हो, स्रष्टा पनि हो, समालोचक पनि हो, समीक्षक पनि हो, अरू के के गर्नुपर्छ म गर्न तम तयार छु। लघुकथा प्रतिष्ठानले मेरो भएको ज्ञान सिपको उपयोग गरोस्, यसको लागि म तयार भएको प्रतिबद्धता जाहेर गर्छु। र आजै अवसर दिने लघुकथा प्रतिष्ठान नेपाल, विशेष गरी रचना शर्मा र यो समीक्षा कार्यक्रममा, विमर्श कार्यक्रममा सँगै रहने लक्ष्मी रिजालज्यू र यहाँ बडो ध्यान दिएर कान ठाडा ठाडा पारेर सुनिरहनु हुने सबै श्रोतृवर्गमा म हार्दिक अभिवादन, न्यानो अभिवादन टक्राउँदै आफ्ना दुई शब्द टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार है।
नमस्कार, धन्यवाद सर। यहाँ हेमराज अधिकारी, सञ्चिता फुयाल, अमित सत्याल, मिसु मिसु, निलम कुमार पौडेल, रेवती रमन, शारदा दाहाल भण्डारी, निराज कैराला, सुशील पौडेल, मनोहर पोखरेल, उमानाथ दाहाल, समर भण्डारी, निरौला प्रसाद नारायण, सोम कुमार सुब्बा, शरण कुमार राईले पनि हाम्रो कार्यक्रमलाई निहालेर हाम्रो कार्यक्रमलाई सफल बनाइदिनु भएको छ। त्यस्तै आज हाम्रो कार्यक्रममा जोडिएर हाम्रो कार्यक्रमलाई विशेष रूपमा सफल बनाइदिनु हुने आदरणीय प्राध्यापक डाक्टर कपिल लामिछाने सर र यहाँ उपस्थित हुने हामीलाई कमेन्ट गर्नुहुने सम्पूर्णलाई धन्यवाद भन्दै कार्यक्रमबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।
नमस्कार है सबैलाई पुनः।